Namaste, I am the chairperson of Birgunj Ladies Circle 3 and I am named as Circular Nandini Agrawal.
ब्रेस्ट क्यान्सर भनेको चाहिँ जुन हाम्रो ब्रेस्टमा लाग्ने एउटा सेल्सहरू जुन हुन्छ त्यसमा चाहिँ एब्नर्मल ग्रोथ भएर चाहिँ त्यो एउटा ब्रेस्ट क्यान्सर बन्ने गर्दछ।
Okay. My name is Swati Dhanotia, HRD convener of BLC 3.
Jai Nepal. Initially, I would like to introduce and acknowledge you all about Ladies Circle Nepal. Ladies Circle Nepal is a non-profitable organization for women in Nepal. There are altogether 11 circles in Nepal. हाम्रो नेपालमा 9वटा सर्कल काठमाडौँमा छ, एउटा वीरगन्जमा छ अनि एउटा विराटनगरमा छ। वीरगन्जमा जुन सर्कल छ त्यसको नाम बिरगंज लेडिज सरकल 3 हो र presently I am the chairperson of Birgunj Ladies Circle 3। Ladies सर्कलमा हामीले since it is a non profitable organization हामीले यसमा यस्तो काम गर्छौँ जसमा लाइक फन्ड रेजिङ गरेपछि हामीले प्रोजेक्ट्सहरू गर्छौँ जसमा जो रिलेटेड हुन्छ हाम्रो स्कुलको कन्स्ट्रक्सनमा, अन्डर प्रिभिलेज चिल्ड्रेनहरूलाई हेल्प गर्नमा अनि धेरै जसो यस्तो जसले निडी पिपलहरूलाई हामीले हेल्प गर्ने गरिरहेछौँ। आज हाम्रो बिरगंज लेडिज सर्कल 3 मा हामीले एउटा HRD गराएको थिए। Since it is an October month and October month is a breast cancer month as per Ladies Circle Nepal. यो हाम्रो एउटा पिङ्क मन्थ हुन्छ जसमा हामीले आमन्त्रित गरेका थिए डाक्टर रुबिना ताम्राकारलाई। She is a doctor in and gynecologist in Medicity Nepal Hospital. She is a renowned doctor of Birgunj, and it was really our pleasure to have her here and have a beautiful session from her side. Thank you so much, Dr. Rubina, for coming here and taking this effective session. Thank you so much.
Breast cancer भनेको चाहिँ जुन हाम्रो ब्रेस्टमा लाग्ने एउटा सेल्सहरू जुन हुन्छ त्यसमा चाहिँ एब्नर्मल ग्रोथ भएर चाहिँ त्यो एउटा ब्रेस्ट क्यान्सर बन्ने गर्दछ। यसको लागि चाहिँ हामीले नेपालमा चाहिँ हाम्रो एकदम यो सेकेन्ड डेथ रेट चाहिँ एकदम हाई छ यसको। फर्स्ट चाहिँ हाम्रो सर्भाइकल क्यान्सर जुन पाठेघरको मुखको क्यान्सर छ, सेकेन्डमा चाहिँ यो हाम्रो ब्रेस्ट क्यान्सरको रेट चाहिँ धेरै छ। अब नर्मली बाहिरतिर चाहिँ तपाईँको ब्रेस्ट क्यान्सरको जुन डेथ रेट चाहिँ अलिकति कम छ नेपालको तुलनामा। किन भन्दाखेरि नेपालमा चाहिँ बाहिरतिर चाहिँ तपाईँको यो जुन डिटेक्सनहरू भयो, सेल्फ एक्जामिनेसनहरू गर्छन्, त्यसले गर्दाखेरि चाहिँ अर्ली नै एकदम अगाडि नै थाहा हुन्छ। तर नेपालमा चाहिँ सबै फिमेलहरूले अलिकति लजाउने, यो कुराहरू लुकाउने, डक्टरकोमा नजाने, कसैलाई नभन्ने कारणले गर्दाखेरि चाहिँ यो जुन ब्रेस्ट क्यान्सर चाहिँ अलिकति जटिल रूपमा आएपछि मात्रै थाहा हुने हुन्छ। त्यो कारणले चाहिँ त्यसको रेट चाहिँ अलिकति धेरै नै छ। लक्षण चाहिँ अब मेन चाहिँ लम्प, जुन ब्रेस्टमा चाहिँ सानो मासुको डल्लाहरू हामीले फिल गर्न सक्छौँ, त्यो चाहिँ हामीले आफैले सेल्फ एक्जामिन गरेर पनि थाहा हुन्छ। लम्प फिल हुन्छ, मासुको डल्ला फिल हुन्छ, त्यो चाहिँ एकदम इरेगुलर टाइपको हुन्छ, पेनलेस हुन्छ। अनि त्यस्तो खालको केही देखियो भने ब्रेस्ट क्यान्सर हो कि भन्ने आफूले शङ्का गर्नुपर्ने हुन्छ। अर्को चाहिँ जुन ब्रेस्टको निप्पल हुन्छ त्यो चाहिँ भित्रपट्टि फर्केको या ब्रेस्टमा चाउरी परेको, डिम्पलहरू परेको, होइन, ब्रेस्टको कलरै चेन्ज भएको हुन्छ, होइन, त्यसमा तपाईँको कहिले रातो सुन्निएको जस्तो हुन्छ, कहिले सुन्तलाको बोक्रा जस्तो देखिने हुन्छ, त्यो कुराहरू देखिन्छ। अनि अर्को चाहिँ जुन काखीको मुनतिर पनि लम्प्सहरू फिल हुने हुन्छ, यो सिम्टम्सहरू देख्ने बित्तिकै तपाईँले चाहिँ डक्टरलाई सम्पर्क गरिहाल्नुपर्ने हुन्छ।
प्रिकसन्सहरूको बारेमा भनौँ।
प्रिकसन भनेर एकदम एक्ज्याक्ट प्रिकसन त यो हामीले मेन चाहिँ ब्रेस्ट एक्जामिनेसनै हो प्रिकसन भनेको। जसको चाहिँ एकदम हाई रिस्क छ, जसको फ्यामिलीमा हिस्ट्री छ, पहिला ब्रेस्ट क्यान्सर भएको या ओभरियन क्यान्सरहरू भएको, हाई रिस्क भएको पेसेन्टहरू हुनुहुन्छ भने चाहिँ उहाँले 20 वर्षदेखि नै आफैले सेल्फ एक्जामिनेसन गर्ने, डक्टरलाई कन्सल्ट गर्ने, म्यामोग्राफीहरू गर्ने, एभ्री 2 to 3 इयर्समा म्यामोग्राफी भन्ने एउटा एक्सरे हुन्छ, त्यो गरेर गर्नुपर्ने। प्रिकसन भनेको चाहिँ यिनीहरू नै हो।
हजुर, thank you ma'am.
My name is Swati Dhanotia, HRD convener of BLC 3. Today,
लगाउन।
ढोका लगाउँ है।
okay.
HRD convener of BLC 3. Today's session is really very helpful and meaningful. आज का जो सेशन हुआ उससे हमें बहुत कुछ जानने को मिला और हम सेल्फ एग्जामिन करके ये पता कर सकते हैं कि हमें अर्ली डिटेक्शन किया जा सकता है। मैम आई और उन्होंने अपना टाइम दिया, इसके लिए बहुत बहुत धन्यवाद। और आज जो उन्होंने हम लोग को सेल्फ डिटेक्शन के बारे में कहा, अर्ली सेल्फ एग्जामिनेशन के बारे में कहा, कुछ टेस्ट अर्ली डिटेक्सन का जो टेस्ट होता है मेमोग्राफीज के बारे में, और भी जो भी मैम ने इंफॉर्मेशन is really very meaningful. और I think हमारे जो भी मेंबर्स हैं इसे काफ़ी चीज़ गेन करेंगे। It's really very helpful to us. आशा है कि जो भी मेंबर्स ने आज का सेशन लिया है वो इससे काफ़ी चीज़ गेन कर पाएंगे। ये अर्ली ही वो ये भी आशा है कि मैम ने जो कहा है कि मंथली एग्जामिन करना चाहिए, सेल्फ एग्जामिन करना चाहिए, वो भी मुझे लगता है कि I think सारे मेंबर्स इसको फॉलो करें और ये जो ब्रेस्ट कैंसर की प्रॉब्लम से बच पाएँ। Thank you, thank you so much.